एमाले जनहरूसँग मेरो स्पष्ट भनाइ छ, अहिलेको सङ्कट समाधानका लागि अधिवेशनहरू नगरी हुँदैन। केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि पालिका हुँदै वडा तहसम्मको अधिवेशन गर्नुपर्छ र पहिले केन्द्रको अधिवेशन गर्नुपर्छ। नमस्ते, म सुभाष देवकोटा। म एमाले सम्बद्ध, एमालेमै संलग्न र लामो समय पत्रकारिता गरेको मानिस। मेरो विश्लेषण, मेरो निष्कर्ष के हो भने एमालेको अहिलेको सङ्कट समाधानको लागि अधिवेशनहरू, त्यसमध्ये पनि केन्द्रीय महाधिवेशन गर्नै पर्छ। यसमा प्रश्न के उठाउन सकिएला भने भर्खरै मङ्सिरमा महाधिवेशन भएको हो, फेरि अहिले महाधिवेशन किन गर्नु पर्यो? किन गर्नु पर्यो भने मङ्सिर पछाडि फागुन आयो, फागुन 21 आयो। मङ्सिरमा जुन अवस्थामा एमाले महाधिवेशन गरेको थियो, हुन त भदौ 23 र 24 गतिको जेनजी आन्दोलन भइसकेको थियो, मुलुकको शक्ति सन्तुलन त्यतिखेर परिवर्तन भइसकेको थियो, एमाले सरकारको नेतृत्व गरिरहेकोमा सरकारबाट हटेको थियो, हटाइएको थियो। त्यस्तोमा शक्ति परिवर्तन अर्थात् शक्ति सन्तुलन आमूल परिवर्तन भइसकेको थियो। तर एमाले नेता कार्यकर्ताहरूलाई त्यो महसुस भएको थिएन। अहिले पनि हामी नै बलियो छौँ, हामी नै शक्तिशाली छौँ, निर्वाचन हुँदा हामी नै विजय प्राप्त गर्न सक्छौँ भन्ने एमाले जनको, त्यो एमाले जनलाई लागेको थियो। त्यस्तोमा फागुन 21 गतिको निर्वाचनमा एमाले आफूलाई कम्तीमा पनि सबैभन्दा ठुलो दल बनाउने हिसाबमा त्यो मानसिकताका साथ, त्यो विश्वासका साथ एमाले निर्वाचनमा गएको थियो। तर फागुन 21 गतिको निर्वाचनले एमालेलाई धेरै नै कमजोर बनायो, तेस्रो पनि एकदमै कमजोर तेस्रो। त्यस्तो अवस्थामा किन अहिले? यस कारणले गर्दा मैले अघि नै भने कि मङ्सिर पछाडि फागुन आयो, फागुन 21 आयो, त्यस कारणले गर्दा महाधिवेशन गर्नु परेको हो। महाधिवेशन भनेको के हो भन्दा आफूलाई पुनर्ताजगी हो, नयाँ आफ्नो जस्तो नीतिको विषयमा, विधानको विषयमा, कैयौँ विषयहरूमा अप्ठ्याराहरू आइरहेका विषयहरूलाई समाधान गर्नको लागि महाधिवेशन गरिन्छ। त्यसै गरी नेतृत्वमा पनि रिफ्रेस, ताजा हावा ल्याउनको लागि, ताजा नेतृत्व, पुनर्ताजगीको लागि नेतृत्वमा महाधिवेशन गरिन्छ। फागुन 21 ले एमालेमा पुनर्ताजगीको आवश्यकता होइन, अनिवार्यता महसुस गराएको छ। फागुन 21 गतिको निर्वाचनले एमालेका निर्वाचनको क्रममा मात्रै होइन, एमाले विगतमा लिएका कैयौँ कामहरू, कैयौँ शैलीहरूको विषयमा जनताले रुचाएनन्। एमाले त्यसलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन नगरी अगाडि बढ्न सकिँदैन भन्ने महसुस गराएको छ एमालेलाई। महसुस गर्नु नगर्नु अर्को कुरो हो, तर महसुस गर्नुपर्ने आवश्यकता, त्यो अनिवार्यता गराएको छ। त्यस कारणले गर्दा र नेतृत्वमा पनि पुनर्ताजगी आवश्यक छ। कसको कमजोरीको कारणले गर्दा निर्वाचन हार्यो, कसले कसलाई हटाउनु पर्छ, अर्थात् को व्यक्तिको ठाउँमा को व्यक्ति ल्याउँदा राम्रो हुन्छ, त्यो भिन्न कुरो हो, त्यसतर्फ नजाउँ। हामीलाई थाहा छ कि कुनै पनि राजनीतिक पार्टीको सबैभन्दा शीर्ष तहमा रहेका प्रमुख नेताको प्रमुख भूमिका हुन्छ। निर्वाचन जित्दा पनि जस उसैले पाउने हो, निर्वाचन हार्दा पनि अथवा जुनसुकै विषयमा पनि राम्रो हुँदाखेरि पनि जस सबैभन्दा धेरै जस उसैले पाउँछ भने नराम्रो हुँदा पनि सबैभन्दा धेरै अब्जस उसैले पाउँछ। त्यस कारणले त्यो स्वाभाविक हो कि अध्यक्षले बढी अब्जस पाउने निर्वाचन हारेको कारणले गर्दा, तर उपाध्यक्षहरूले पनि, तर महासचिवले पनि, तर उपमहासचिवले, अर्थात् समग्र नेतृत्वले, नेतृत्व भन्नाले एउटा व्यक्ति मात्रै हुने कुरो होइन। सचिवालय छ, पदाधिकारीहरूको व्यवस्था गरिएको थियो, पदाधिकारीहरूलाई सचिवालयमा राखिएको थियो, जेसुकै तत्कालिक निर्णयहरू सचिवालयले गर्ने गरेको थियो। त्यो महाधिवेशनले त्यस्तै व्यवस्था गर्यो। त्योभन्दा अगाडि सचिवालय थियो, नेताहरू थिए, उपाध्यक्षहरू थिए, अध्यक्ष त हुने नै भयो, महासचिव उपमहासचिवहरू एउटा पल्ट नै थियो। भनिसकेपछि निर्वाचनमा पराजय बेहोरेको अपजस सम्पूर्ण त्यो नेतृत्व पङ्क्तिले, त्यस सँगसँगै प्रदेशको नेतृत्व, जिल्लाको नेतृत्व सबैले आफ्नो पद अनुसार भाग पाउने नै छन्। यसको अर्थ के हो भने अपजसको भाग सबैले लिनुपर्छ। त्यस कारणले गर्दा को व्यक्तिलाई हटाउने, को व्यक्ति आउने भन्दा पनि अहिले केपी ओली अथवा अध्यक्ष, एमालेको अध्यक्ष केपी ओलीको ठाउँमा अर्को आउने कि नआउने, अर्को ल्याउनुपर्छ।
पुनर्गठन भन्नाले एमाले अध्यक्षको ठाउँमा अर्को अध्यक्ष बनाउने भन्ने मात्रै, त्यो ढङ्गले मात्रै चर्चा भएको छ, तर त्यसले पर्याप्त हुँदैन। समग्रतामै पुनर्गठनको लागि महाधिवेशन, अर्थात् त्यतिखेर जतिखेर चाहिँ मङ्सिरमा एमाले महाधिवेशन गरेको थियो त्यतिखेर एमाले पहिलो दल बन्ने सम्भावना त्यो विचार गरेर, त्यो अनुसार सरकार बनाउने सम्भावना विचार गरेर त्यो अनुसार नीतिहरू लिएको थियो, विधान बनाइएको थियो, त्यही अनुसार नेतृत्व निर्माण भएको थियो। त्यो सबै अहिले त भएन, अहिले तत्कालै हुने सम्भावना पनि देखिँदैन, कम्तीमा 5 वर्ष सम्भावना देखिँदैन। त्यस कारणले गर्दा नयाँ परिस्थितिमा आफूलाई पुनर्ताजगीको लागि विधानदेखि लिएर नीतिदेखि लिएर नेतृत्वमा आमूलचूल परिवर्तनको लागि हिजो कसले कति गल्ती गरे भनेर त्यतातिर फर्केर त्यसलाई अब्जस दिएर त्यसलाई गाली गरेर त्यो समय बिताउनुको अर्थ छैन। अगाडि बढ्नुपर्छ, अगाडि हेर्नुपर्छ। अगाडि बढ्ने, अगाडि हेर्ने हो भने नयाँ नेतृत्वको लागि महाधिवेशनभन्दा अर्को विकल्प छैन। केन्द्रीय कमिटीले महाधिवेशनको मिति आयोजना तोक्न सक्छ। केन्द्रीय कमिटीले गर्ने भनेको विभिन्न विषयमा विवाद गरेर एकले अर्कालाई गाली गरेर खुट्टा तानेर कुनै अर्थ छैन, त्यसले समस्या समाधान गर्दैन। त्यस कारणले गर्दा केन्द्रीय कमिटीले अहिले गर्नुपर्ने केन्द्रीय कमिटीको बैठक असार 20 गते तोकिएको छ। त्यो बैठकले गर्नुपर्ने भनेको महाधिवेशन आयोजना हो। जुन पुनर्गठनको लागि जुन समिति निर्माण भएको छ, त्यो समितिले विभिन्न प्रदेशहरूमा कार्यक्रम गरिरहेको छ। कार्यकर्ताहरूले, नेताहरूले, त्यो क्षेत्रका नेताहरूले सुझावहरू दिइरहेका छन् र त्यो सुझावहरूलाई सङ्कलन गरेर केन्द्रीय कमिटीको बैठकमा त्यो समितिले आफ्नो प्रतिवेदन पेश गर्छ, राय पेश गर्छ। त्यस आधारमा केन्द्रीय कमिटीको बैठकले निर्णय गर्छ। तर त्यो प्रतिवेदन, त्यो राय मेरो विचारमा त्यो सबैले पनि त्यतै निर्दिष्ट पुनर्गठनको अर्थ के हो भने समग्रमा पुनर्गठन, आमूलचूल परिवर्तन, पुनर्गठन, यसको अर्थ के हो भने महाधिवेशन। महाधिवेशनभन्दा बाहेक अरू कुनै पनि संयन्त्रले त्यस्तो गर्न सक्दैन। त्यस कारणले गर्दा केन्द्रीय कमिटीको बैठकले, त्यो समितिले समग्रले यदि एमालेको भलो चाहने हो भने, यदि एमालेलाई फेरि पुनर्ताजगी गर्ने हो भने नयाँ एमाले, चुस्त एमाले, परिवर्तित एमाले, अर्थात् समयको परिस्थिति, समयले मागेको, परिस्थितिले मागेको एमाले निर्माण गर्ने सबैको त्यो ध्येय हो भने महाधिवेशनमा जानुको विकल्प छैन। महाधिवेशनले समग्रतामा आफूलाई रिफ्रेस गर्नेछ, नयाँ नेतृत्व ल्याउनेछ। अहिलेको परिस्थिति कस्तो भयो भने मुख्य नेताको कुरा सुन्ने, मुख्य नेताको अनुहार हेर्ने, त्यस्तो अहिलेको माग अनुसार अहिलेको प्रतिस्पर्धीलाई समेत ध्यान दिएर धेरैभन्दा धेरै मानिसहरूले सुन्न चाहने, हेर्न चाहने त्यस्तो खालको नेतृत्वलाई एउटा साङ्गठनिक जुन विगत अनुसार, अनुभवको अनुसार, अर्थात् क्रमशः क्रमशः अगाडि बढ्ने नेतृत्वको हिसाबमा अब अध्यक्ष पछाडि उपाध्यक्ष, उपाध्यक्ष पछाडि महासचिव, यसरी अब नयाँ नेतृत्व ल्याउँदाखेरि पुरानो कसले कति वर्ष अथवा कुन हिसाबमा चाहिँ ऊ पछाडि ऊ भन्ने हिसाबमा नेतृत्व निर्माण गरेर, चयन गरेर त्यस्तोलाई नयाँ नेतृत्व दिएर मेरो विचारमा सम्भव हुँदैन। त्यसले एउटा जनतालाई आकर्षण गर्न सक्दैन। त्यस कारणले गर्दा जनताको बिचमा सबैभन्दा एमालेमा उपलब्ध रहेका नेताहरूमध्ये को कसलाई जनताले बढी रुचाउँछन्, जनताले हेर्न चाहन्छन्, सुन्न चाहन्छन्, त्यस्तो नेतालाई यदि प्रमुख नेतृत्वमा ल्याउने गरी, हुन त त्यो महाधिवेशनको जिम्मा हो, महाधिवेशनमा आउने प्रतिनिधिहरूको जिम्मा हो। यदि पूर्ण महाधिवेशन अर्थात् नयाँ महाधिवेशन, नयाँ प्रतिनिधि छनौट सहितको महाधिवेशन गर्न सकिँदैन अथवा त्यतातर्फ जान मन छैन भने पुरानो अस्तिको महाधिवेशनकै प्रतिनिधिहरूलाई प्रतिनिधि परिषद भनौँ अथवा विशेष महाधिवेशन भनौँ, तिनीहरूकै आधारमा तिनीहरूलाई नै बोलाएर केन्द्रीय कमिटीले त्यसलाई आयोजना गरेर नयाँ नीति, नयाँ विधान, नयाँ नेतृत्व निर्वाचनको लागि त्यतातर्फ गयो भने मात्रै एमालेमा पुनर्ताजगी सम्भव छ। एमालेमा अब एउटा नयाँ जोससहित, नयाँ उत्साहका साथ हामी अगाडि बढ्छौँ भन्ने उत्साह, एमाले पङ्क्तिमा उत्साह ल्याउन सम्भव छ। र केन्द्रीय महाधिवेशन, त्यो विशेष महाधिवेशन होस् या पूर्ण महाधिवेशन होस् अथवा प्रतिनिधि परिषदको बैठक होस्, त्यो निर्वाचित गर्न सक्ने, नयाँ नेतृत्व ल्याउन सक्ने त्यो खालको बढी त्यो खालको चाहिँ संरचना निर्माण त्यसले अनि नयाँ नेतृत्व निर्माण गरेपछि मात्रै अनि प्रदेश तहका अधिवेशनहरू, जिल्ला तहका अधिवेशनहरू हुँदै पालिका र वडा तहको अधिवेशन गरेपछि मात्रै एमालेमा एउटा पुनर्जीवन, पुनर्ताजगी आउन सक्छ भन्ने मेरो निष्कर्ष हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।